नेपालीहरूको महान चाड बडा दशैंको तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना।
ओम जय दुर्गे माता भवानी रक्षा गर्दा सुस्वास्थ्य दिरे। राम्रो एकदम ट्यालेन्ट बुढोसँग बिहा होस्।
कति राम्रो देखेछ, कति राम्रो देखेछ। ह्याप्पी दसैँ।
ऋतिकालाई 20 रुपियाँ छुट्टा होइन?
टिका, अब टिका आउँछ। बिहान टिका लाउने बेलामा सुतेको, अनि यति बेला बल्ल।
स्याबास। पैसा दिनु। मलाई पैसा दिनु। बस है। यो स्याम्युङ
जु गर। जु, बाबालाई जु। उसले पो आशीर्वाद दिला जस्तो छ। हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। म त थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के। आज चाहिँ नेपालीहरूको महान चाड बडा दशैंको, अनि आज चाहिँ हामी दसैँ मनाउने भनेर सबैजना तयार भइसकेका छौँ है। एकदमै ढिला भइसकेको छ। अनि अहिले भने परिवारहरू सबै भेला त भएको छैन है। अनि उहाँहरू आउनुभएको छ। अनि मेरो नन्दहरू, क्युट क्युट नन्दहरू तपाईँहरूलाई मैले भेटाउने छु। सबैजना चाहिँ दसैँ चाहिँ एकदमै रमाइलोसँग सेलिब्रेट गर्नुपर्ने हुन्छ है। अनि अहिले चाहिँ खानपिन यताउता गरेर म चाहिँ बल्ल रेडी भएर बसेको छु है। माथि छतमा आएर भिडियो बनाएको, किनभने तल सासु ससुराहरू अनि वीरगन्जबाट उताबाट आउनुभएको सासु ससुराहरूको फ्यामिली पनि अब आइसक्नु भएको छ। अनि त्यही भएर मलाई चाहिँ अलिकति अप्ठ्यारो लागेर मैले चाहिँ अहिले माथि भिडियो बनाउँदैछु। अनि मेरो नन्दहरू है, अनि नन्दहरू परिवारहरू हुनुहुन्छ, उहाँहरू पनि आइसक्नु भएको छ। अनि बाबा चाहिँ अहिले फलफुल लिन जानुभएको छ नि त। अनि अब चाहिँ टिका लाउने। अनि तपाईँहरूलाई चाहिँ आजको भिडियो के कस्तो हुन्छ, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। आज चाहिँ सबै परिवारहरू एकजुट भएर तपाईँहरूलाई मैले देखाउने छु हाम्रो परिवार है। अनि आजको दसैँ कस्तो हुन्छ, मैले पिङ पनि यहाँ यता पछाडि घर पछाडि हालेको छ भन्ने सुनेको छु। पिङ हालेको ठाउँतिर गएँ। अहिले चाहिँ बेबी नुहाउनु गरिराखेको छ, उसलाई पनि अब टिका लाउने। उसको बेबीको फर्स्ट, फ्यामिलीमा फर्स्ट त होइन, उसको सेकेन्ड हो, तर सेकेन्ड दसैँ हो, तैपनि अब परिवारसँग चाहिँ उसले मनाउँदैछ फर्स्ट दसैँ। उसले टिका सिका लगाउन मान्छ कि मान्दैन, अलिकति अनकम्फर्टेबल हुन्छ होला, तैपनि अहिले उठिसके पछाडि उसलाई पनि टिका सिका लगाइदिनु वाला छौँ है। पछाडिको धानबारी है, पुरै खेतहरू चाहिँ टन्नै लगाएको छ। यहाँ हेर्नुहोस् है, कस्तो मजाको धान झुलिरहेको छ कि। अहिले चाहिँ बाबाले साइतको टिका चाहिँ दैलोमा लगाइदिँदै हुनुहुन्छ है। अनि टिका लाउने समयमा चाहिँ मेरो बाबु अहिले मस्त निदाइरहेको छ। ऊ चाहिँ निन्द्रा पुरा गरेर मात्र उठाउने।
टिका त यति गरेर तिनचोटि पुऱ्याइदिनु न। त्यो अक्षता छिर्काउँदाखेरि एकचोटि मात्रै।
अँध्यारो भयो, अँध्यारो भयो भनेछ।
टोपी त निकाल न।
भट्याउन आउँदैन के अरे?
अलि अगाडि सर न।
आशीर्वाद भाइलाई। के भन्छ नि?
टक्लु।
के दिने पान्छ र त्यो आशीर्वाद त हो नि। अब हामीले पनि धेरै दिएर पनि भएन, पुग्दैन कसैलाई पनि।
रक्सीहरू चाहिँ नखाएको रहेछ।
रचना।
राम्रो। बियर मात्रै खाँदो रहेछ भन न।
बानी व्यवहार राम्रो गर्ने हो। बानी व्यवहार त राम्रै छ नि त, फेरि पनि के?
त्यो भन्ने हो दसैँमा।
फ्याक्ट्री अब कामहरू एकदम राम्रो छ।
दुर्गा माताले रक्षा गरून्, भवानी नवदुर्गा माताले भन्ने त विजयादशमीको।
रक्षा गरून्, त्यही त हो। दियोस्, गरोस्। दुर्गा माताले रक्षा गरून्।
नै आउँदैन।
कानमा, त्यहाँ कानमा हालिदिनु।
यतिकै त बस्नु।
अझ हात समात्नु पर्दैन भन्ने पनि होइन।
दक्षिणा पर्दैन भन्नु हुँदैन नि त।
ल विश्वास ल। या त। दुर्गा भवानी माताले रक्षा गरिदिने।
तिमीहरू चाहिँ कसले लगाइदियो कसले लगाइदियो?
सुस्वास्थ्य दीर्घायु होस्, उन्नति होस्।
बा।
फुपूले।
साइलोवाला लगाइदिनु भयो?
कान्छा
साइलोवाला लगाइदिनु भयो?
अब त्यति खासै मलाई भुटाउन आउँदैन है।
मनमा नै भन्नु।
अझै
बिन्चार।
हटाउनु पर्दैन कि तिमीले फोटो खिचेन?
त त्यस्तै राजेश हमाल देखिरहेको।
बाबु सुतेको रहेछ।
ठिकै नत्र त बाबु म सुतेको हुन्छ।
होइन नि, उसलाई पनि टिका लगाइदिनु हुन्थ्यो नि।
ठिक गरेको लगाइदियो, यसरी ठिक भयो।
ओम जय दुर्गे माता भवानी रक्षा
एकछिन बन्द, एकछिन बन्द।
स्वास्थ्य दीर्घायु होस्।
कस्तो ट्याक्कै लगाइदियो।
ओम जय दुर्गे माता भवानी रक्षा गर्नु, सुस्वास्थ्य दीर्घायु होस्, उन्नति होस्, प्रगति होस्।
यो लक खोल्न।
ओम जय दुर्गे माताले रक्षा गरिदिउन्, हर काम सफल होस्, चिताएको कुरा पुगोस्, हरेक काम सफल होस्, चिताएको
रक्षा गरोस्।
उठाउनु न हरियो।
होस्, सुस्वास्थ्य दीर्घायु होस्, उन्नति होस्, प्रगति होस्।
अँ। ल टिका लाउँदैछौँ, आयौँ अब। आउने हो त्यही खाना, खाना आउने हो।
ए यही खान्छ कि यही खाऊ।
ल ल, टिका लाउँदैछ नि, टिका लाएर आइहाल्यो, तँ आयो। जाने के जाने, पानी आइसक्यो, ल ल ल राख।
पानी आइसक्यो।
पानी आउँछ के, छिटो गरेर जाने हो कि टिका लगाएर।
म त्यो छोरीलाई लगाइदेऊ त बिचरा।
एउटा अलिकति कटोरामा पानी राख्ने रीतिका जता ए नानी, त्यो के एउटा रुमाल ल्याइदिए।
यसले मलाई खुट्टा।
हो, विश्वास होस्।
ल जाऊ त्यही बाहिर फेरि, ल न, त्यही बस, त्यही बस, त्यही बस। फोन गर क्या।
अब निस्केर धेरै
त्यही निदा उसमा हातले यता।
बिचरा बिचरा।
सफल प्राप्त गरोस्।
अझै बुढो।
ऊ रुमाल माग न हात पुछ्नलाई।
अझै बुढो हुन्छ नि त लौरो टेक्ने।
अझै भर्खर के हुन्छ पुसाइ।
हँ?
ल।
दुर्गा माता भवानी रक्षा
लगाइदेऊ बिचरा।
ए
अलि अगाडि सर्न
पनि राष्ट्रको नि उन्नति होस्, सुस्वास्थ्य दीर्घायु
केटी झट्किसो भइहाल्छ, के भयो के भयो बिचरा।
कस्तो झट्किसी भनेर स्लिम भयो भन्नु न।
विदेश गएर आएर हो क्या त्यस्तो भयो?
होस्, विदेशमा गएर यसरी धेरै कमाउनु।
गएर आएको त।
बुढी भएर अब सबले बिहे गरेको।
के बोलेको यो नौनी नौनी बोलेको कहाँ गयो बसेन बिचरा।
इन्डिया सँग बिहा होस्, पैसा
विदेश त हो।
म त यताबाट बनाइदिन्छु।
पैसावाला केटीसँग बिहा होस् रे यहाँ।
विदेशवाला।
बुवाले फोटो खिचेछ कि बिचरा।
ए त्यही पाइ त दाइको उसमा लगाइदिइहाल्यो तिमी पनि घरिघरि के।
विदेशवालाले।
ए एउटाले लायो।
यताबाट खिच्नु पर्यो प्रियङ्कालाई, मेरो सबैभन्दा राम्री नन्दलाई।
अनि बाउको हातमा नलाउने त।
आउनु पेटल हालेपछि।
नन्द नन्द ऊ चाहिँ के पर्छ? छोरी पर्छ क्या है, उता पनि छोरी।
हुन त लाइदिनु त लाग्यो अहिले
पाओस् त्यो अघि बानमा लगाउँछ क्या त, मैले बानमा लगाउने।
ल अहिले अहिले दिपिका रेडी।
माता भवानीले रक्षा
त्यहाँ बस्न।
ल ल ल, नातिनु नातिनु हुन्छ अब।
कुल कुलेन देवताहरूले पनि रक्षा गरिदिउन्।
एकछिन।
यसले पनि लगाएको पहिला एकचोटि आइनस् लगाउने।
प्रगति होस्, राम्रो चाहिँ पति
सानो थियो त्यति आमा बाबा आइन यो
दिदी, हामी एकचोटि गएको थियौँ नि उहाँ के अरे।
और सबै
बस आइज प्रियङ्का त्यहाँ बस।
धेरै धेरै प्रगति गरोस् है।
एउटा लाउरे केटा।
राम्रो सुहाएको के र त्यो अल्गो त अल्गो देखेको कहाँ गयो मम्मीजी भनेपछि म
सबैलाई गरिदियो के।
त्यही भएर।
ए यसरी पनि हुन्छ एकैचोटि?
के अलि अलि अगाडि जा रितिका।
यो छोरीलाई लगाइदिनु दाइले।
अब हात तपाईँ उठेपछि उहाँलाई लगाइदिनुहुन्छ कि।
त्यो रितिका कहाँ गयो फेरि यार?
रितिका यही छ त।
यहीँ छिन्।
यसलाई 20 रुपियाँ निकालेर राखेको।
20 रुपियाँ निकालेर।
खै त सिधै त यार।
ट्याप ट्याप त एकैचोटि गरिदेऊ न त, धेरै किन हालेछौ र?
अनि यो चामलै छैन त। अनि यो भट्याउन त अब जयरामजी कि
मेरो तिनवटा नन्दहरू एकैचोटि टिका लाउँदैछ।
ऋतिकाको दुवालहरूको 20, 40, 60 रुपियाँ।
20 त लिन्न अरे।
अब दक्षिणा त भोलि पर्सि बाउ विदेश गयो भने 500को छ।
भन न, अहिलेको जमानामा 20 रुपियाँ कहाँ
टिकालाई 20 रुपियाँ छुट्टा होइन।
अहिले रुली फेरि।
नवदुर्गा भवानी माताले के अरे रक्षा गरिदिउन्, सुस्वास्थ्य रहोस्, उन्नति गरोस्, धेरै धेरै पढोस्, दिमागमा एकदम दिमाग आओस्, पढ्नमा तेज होस्, राम्रो एकदम ट्यालेन्ट बुढासँग बिहा होस्।
म त के भन्नु भन्नुपर्छ।
पछि के आफ्नो 12 पास गरेर
अनि मात्रै बिहा गर्ने।
मजाले जब गर्नुपर्छ पहिला।
आफ्नो खुट्टामा खडा भएर जब गर्ने। यतिर पठाउनु भनेको झन् जम्मै भिजेर यार।
ऋतिका दक्षिणा कुर्दै।
कोल्ड ड्रिङ्क छ, कोल्ड ड्रिङ्क हालौँ।
दियो मैले। बियर खान्थ्यो, बियर लाइन छ।
बियर ल्याइदिनु।
विश्वासै आयो।
बियर खाने।
होइन।
बहिनी, ल ऋतिका बहिनी है, ल एकदमै राम्रो होस्।
यस्तै यसको जिउ।
अब त घटेर आउनुपर्छ।
यो वर्ष
धेरैले कमेन्ट गरे यार, मोटाइ मोटाइ।
होइन, मोटा छैन, राम्रो कति एकदम लाभे जस्तो कि एकदम।
ल, धेरै त छैन के अरे है।
दाइको दक्षिणा।
धन्यवाद।
उसले त
बिहानबाट सिधा बाल गर्न जान्छु भने रिसाएर कहाँ खुल्छ भने त सिधा।
त्यही एउटा एउटा दिनु के पर्दैन।
भयो, अब नसुन।
यी निधारमा छ ऊ पुर्रो पुर्रो परेको।
छमकटै छैन कि, त्यही भएर।
के इन्टु लागेर कस्तो राम्रो, मकैको राम्रो हुन्छ नि। अलि अलि पर जा।
जय दुर्गा माता भवानीले रक्षा नवदुर्गा
कहाँ छ?
ए सरी, प्रियासालाई।
प्रियासालाई।
ल।
ल है, यसरी गरिदिन्छु।
जय दुर्गा माता भवानीले रक्षा गरिदिउन्।
केमा हाल्नु, फेसबुकमा कि वाट्सएपमा हाल्नु फोटो?
के गर्ने, फोटो खिच्ने हो? ए, म त भिडियो भइराखेको
खै त कान्छी, खै त कान्छी?
सुस्वास्थ्य गराइदिउन्।
यो त हरेक साल आउँछ यो केटी त, प्रियङ्का त।
उन्नति प्रगति गराइदिउन्, सुस्वास्थ्य गराइदिउन्।
प्रियङ्का यहाँ छ।
प्रियासा।
दुर्गा माता भवानीले रक्षा गरिदिउन्। उन्नति
दसैँमा त हामीले बोलाउने होइन कि बाबु, जो जो आउँछ लगाइदिनुपर्छ।
चेलीबेटी खाएर बोलाएको कि अब आऊ आऊ आउने सबै आउने हो।
दसैँमा त आफै आउने हो।
त्यति बेलासम्म ल्याइसक्थ्यो होला नि कुन।
ल्याइ त दिएछ, कति जमरा चाहिन्छ यिनलाई।
एउटा एउटा दिनु न, एउटा एउटा।
पुस्नेवाला ल्याउँछु।
यहाँ त सही, मैले यो धोएको तोलेर लगाएको अझै लगाऊ। हाम्रो फरेन्दामा त्यही 5 रुपियाँ 10 रुपियाँ माइजू दियो, खुसी हुँदै उठ्यो। पैसा देख्न जान्थिनँ पनि।
बाबु उठ्यो कि?
म त्यो पैसा हेर्ने होइन, सबै त्यही गर्ने।
भगवान्लाई चाहिँ विदेश पठाइदिनु होला। जय दुर्गे भवानी माता।
एकदम अब पवन पनि जापान जाने हो कि अब?
धन्यवाद छ। पवनलाई जसरी हुन्छ धेरै पैसा कमाउनुहोस्, धेरै धेरै पैसा कमाएर आफ्नै खुट्टामा खडा भएर राम्रो चाहिँ बुहारी आफ्नो श्रीमती भित्र्याओस्। बाबा आमालाई चाहिँ एकदम सेवा गर्ने गरोस्, सुस्वास्थ्य दीर्घ आयु होस्। मलाई दुःख लाग्यो त्यो।
हामी टिका सिका लगाएर पनि बाहिर निस्केको छौँ फोटोसुट गर्नको लागि। अनि मेरो कहाँ गयो नन्दज्यू, यता आउनुहोस् हजुर। कति राम्रो देखेछ, कति राम्रो देखेछ। ल उसको साथीहरू पनि खोइ, यता आऊ त।
Hello, Happy Dashain.
Happy Dashain.
यता आऊ, यता आऊ। यो चाहिँ मेरो जेठान दिदीको छोरी है, नलजाऊ है। ह्याप्पी दसैँ। अब योपालिको दसैँ चाहिँ यस्तै जानुपर्ने छ। गयो भने चाहिँ तपाईँहरूलाई देखाउँछु। अहिले बेबी पनि सुतिराखेको छ। अब चाहिँ हामी फोटोसुट गर्ने रहेछ।
भोलि गयो भन्नु र।
हाम्रोतिर सेतो टिका, उता चाहिँ रातो टिका। राम्रो बसेछ तर टिका। दसैँ हाम्रो चाहिँ दसैँ यस्तै नै मनाइराखेका छौँ। हाम्रो चाहिँ अब सेतो टिका हुन्छ अनि ब्राह्मणहरूको चाहिँ रातो हुन्छ भने आज चाहिँ हामीले सेतो टिका अनि जमरा टक्क लगाएर मनाएका छौँ। धानबारीको नजारा हेर्न सक्नुहुन्छ, यस्तो छ है। अनि आज चाहिँ बुढासँग दसैँ मनाउन पाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। हजुरलाई खुसी लाग्छ कि नै?
बिल्कुल बिल्कुल, यस।
अनि बाबुलाई मिस गर्नुभएको छ कि नै?
या या या, अलवेज।
मिस त अब बाबु टाढा भएर होइन, ऊ चाहिँ अब सुतिराखेको छ नि त, अनि त्यो भएर चाहिँ सँगै फोटो खिच्न पाइरहेको छैनौँ। अहिले एकछिन पछाडि चाहिँ बेबी उठिसके पछाडि हामी फेरि पनि फोटो खिच्नेछौँ भन्दै अहिले फोटोसोटो खिचेर पनि सकियो। धानबारीबाट यहाँबाट लोट्ने बेर छैन। ल बाबा आमा चाहिँ उता बिजी हुनुहुन्छ। अब चाहिँ म यहाँ मेरो नन्द छोरीहरूलाई खिचिदिन्छु। ल आऊ, तिमीहरूको खिच्ने हो। ल आऊ।
ल के छ, के छ, के छ, के छ?
ल हेर है, टिकटक रिहर्सल। ल हेर, जेन्जिजहरूको यो दसैँहरू हेर्नुहोस् त, यस्तो छ। ल हेर, ल हेर। रितिका। ल उहाँ महाशय चाहिँ बल्ल उठ्नु भएको छ। दसैँ सके पछाडि सबैले टिका लाएर गइसके पछाडि बल्ल उठ्ने हो। पितिका ल। अब उसलाई चाहिँ दसैँ
समात्यो।
कहाँको हो नि यो डग चाहिँ? ज्या
यो हाम्रो मामा घरको, मामाको घरको।
टोक्छ बाबु, टोक्छ। कस्तो खुसी हुन्छ।
ल हिँड्ने हिँड्ने हिँड्ने, नहिँड्ने सानो हिँड्ने, मैला छ खुट्टामा, मैला हुन्छ है है।
ल हिँड्ने। घरभरि अहिले त मेरो भान्जा भान्जीहरू टन्नै रमाइलो भएको छ। ए चिन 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 गरेर रहेछ।
आऊ आऊ भन्नु न,
आऊ भन बाबु, आऊ आऊ।
आऊ
हजुरहरूले राख्नुभएको हो दिदी?
सानो बाबु।
हजुरहरूको हो? ए मैले यतातिर देखिरहेको छु कि।
हाम्रो के आउँछ नि यता, मेरो यता यता बस्छु नि त म फेरि।
ए
के अरे यसको नाम?
लियो
टिका, अब टिका आउँछ। बिहान टिका लाउने बेलामा सुतेको, अनि यति बेला बल्ल उसको टिका।
बाबु।
अँ
अब खै खै खै, आनु आनु भन,
आइजो
आऊ आऊ।
आऊ आऊ भन्नु, आनु आनु आनु। पसिना आएछ सानो मान्छेलाई। आऊ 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 है।
कति खिसियो त आफै नाचिछ अझै।
Happy Dashain, happy Dashain, happy Dashain. ल हे दुर्गा माताले
सानो मान्छे
अघि निदा थापेको हेर्नु न अझै।
धेरै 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 रक्षा गरिदिउन्। दुर्गा माताले, यसलाई पनि गर्नुपर्छ नि, दुर्गा माताले, नमो दुर्गाले रक्षा गरिदिउन्।
दादालाई लाग्यो
सोल्टी सोल्टी दुईजना
हो ल दुर्गा माताले रक्षा गरिदिउन्, सुस्वास्थ्य दीर्घायु होस्, उन्नति होस्, उन्नति गरोस् है।
अब बल्ल लाउन मान्यो।
बस गर, बस गर। ए
चिसो भयो कि निदा, त्यही भएर यसो यसो गरेर।
स्याबास।
यता हेर सानो बाबु।
बिहान हाम्रो टिका लगाएको टिका।
ल दुर्गा माताले रक्षा गरिदिउन्।
ए दादा
धेरै धेरै पढेर बस एकदम ठुलो मान्छे हुने हो, वैज्ञानिक हुने हो, पैसा कमाउने, इन्जिनियर बनाउने, विदेश गएर धेरै धेरै पैसा कमाउने होइन।
हजुर हजुर,
यसलाई के भन्छ?
यस्तो हात दिनु त भने अनि आफ्नो निधारमा यसो गरेर ल पैसा दिनु, मलाई पैसा दिनु।
बुझेन कि।
ए हजुर हजुर,
यस्तो गर्नु त भनेको निधारमा ए टिका लगायो पैसा दिनु।
त्यही हो। यहाँ अघि पनि मलाई हात यसो गर्नु भने त यसो गर्नु भने त अनि यसो गर्यो अनि ल पैसा दिनु। म त के भन्छ
टिका बाबु। No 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 no, अलि उता गर्ने त्यो झुकेर अहिले लोटेर।
ए ल
ए दादासँग बस्ने भने है क्या हो? ल हो।
दादा र भाइले।
स्याबास, ए ठुलो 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 मान्छे होस् है। यो स्याम्युङ
ज्यू गर, ज्यू बाबालाई ज्यू। उसले पो आशीर्वाद दिला जस्तो छ।
है पुर्खा धेरै धेरै आशीर्वाद छ।
अब हजुर लाउनु मन लगाइदिन्छ।
अनि आयनलाई पनि
हजुर।
ल आयन।
उसलाई यहाँ झुन्डे हो।
खै बे सोल्टीहरूलाई हेर, सोल्टी सोल्टी।
यता यता यसो हेरेर झुन्डे छ अनि उसलाई चाहिँ कस्तो कस्तो
यता हेर्नु सानो। या आयन यता हेर्नुहोस्। ओहो, गर्मी भयो दुईजनालाई।
कति दिने कति दिने।
सबैको पैसा चाहिँ तिमीले उठाएर लाने भयो।
होइन, यो लियो त, यसले त 100 रुपियाँ।
गर्मी भयो।
पख पख पख।
भाग्य मानि विश्वासै आयो हो, विश्वासै आयो हो। भयो।
हाम्रो भुन्टेको त पहिलोचोटि हो के अरे घरमा। अब ल ल कान्छाले बाबुलाई लगाइदिनु।
पैसा पैसा।
ऊ दादासँगै बस्छ कि? आऊ समात्छु तिमीहरूले, आऊ त।
क
के अरे तिमी आऊ।
ख ग घ।
सेलेना पनि खुसी।
खुसी।
आऊ आऊ।
आऊ परी पनि बस।
जाऊ बस जाऊ।
आऊ आऊ भाइसँग बस्नु।
जाऊ कि के हुन्न, जाऊ जाऊ के जाऊ भने चाहिँ यहाँ त बाबुसँग बस्नु राम्रो हुन्छ कि जाऊ बस सोल्टीसँग बस्नु कि जाऊ यतापट्टि।
जान।
यता पनि। ल ड्याडीको पालो अब।
भट्टाउन आउनु त।
भट्टाउनु भट्टाउनु सुनौँ न हामी।
भट्टाउन आउनु थियो।
दुर्गा नौ दुर्गा हुनेछ।
ल।
आँखा चिमचिम गरेको छ।
अन्त यताबाट हेर्न भुन्टोलाई त।
राम्रोसँग ठुलो मान्छे बन्ने ल।
यताबाट हेर्नु।
अलि जोडले भन्नु त आशीर्वाद।
ल राम्रोसँग ठुलो मान्छे बन्ने।
अब यता यता लाउँछ बिचरा, यता झुन्डे चाहिँ लगाएर यसो यसो गरेर हेरेछ कि बिचरा।
ज्ञानी हुने है। ल ढोकेर।
छ्या कस्तो खुट्टा दिएको।
अहिले बुझ्ने भएन।
दक्षिणा दिनु न तब त ढोक्छ।
ए यो त होइन अरे पैसा दिनु समाएर फालिदिन्छ।
ल।
ऊ बाउ त खुसी अनि जू गर्छ उसले।
5 पाएको सरी फाल्छु।
ए सही फालेर 500 पुग्यो।
खै ढोक्न लगाउँछु भनेको त बाउ त सुलुक्कै हिँड्नु भयो।
खायो यार।
ल ल च्यापा। ल अब कसको पालो?
ल नवदुर्गा माताले रक्षा गरिदियो।
हाउको पुच्छरै समात्नु।
सुस्वास्थ्य होस्, दीर्घायु होस्, उन्नति होस्, धेरै धेरै पढ्ने, दिमाग एकदम पढेर ठुलो मान्छे बन्ने है। ल यी टाँसिएको छैन, यो दही कम्ती भएछ, सुकी गएको छ।
सुकेको नि अनि
अलिकति दही हाल्यो भने च्याप्प लाग्छ।
नगर। मेरै होला।
हौ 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 हौ।
फेरि अब उस्कन्त हो केही नै।
भित्र सबै उजाड्छ कि यो बाबु यता यता खेल्छ बिचरा।
मेरो त बाहिर निकाल्दै हुन्छ।
है जान्छस्?
एले आऊ है तिमीहरू
कहाँ कति
घर उता उता खैरेनी गर्थ्यो कि त्यताबाट आएको कि खैरेनी
दसैँ गर्दै हिँडेको। ल ल बस्न त, के खाइस्?
के नि
पानी बस्न, पानी सानी खाएर जानु।
कति दुईचोटि हो।
चिसो पानी खानु मन लाग्छ कि।
बस, म दिन्छु लु। चिसो होइन, के गरे?
साँच्चै।
यो त गएको, यो गएको कि गइन? त्यो दिनभरि हिँडेको थिएछ। यो पनि गएको आमासँग ए सँगसँगै गएको। यो गएको दुइटै।
सबै गएको।
त्यो पनि गएको।
सबै गएर उहाँ खैरेनी खैरे।
जाऊ न त, दुईवटा दौ। के को एउटा दिएको जम्मै उम्रेन यो पालि। पोहोर परासालको राखेको थियो मकै, कहाँ उम्र्छ भन त? पोहोर परासालको मकै भयो त।
के?
घरमा त बस्नै नहुने रहेछ, त्यही जो किनेर आएको।
पस्नु पस्नु।
बिचरा। लौ न।
के अरे गर्नु?
आएर पनि नलगाउने भने मलाई लगाउने मन लागेको छैन भनेको अघि खुसी के मलाई लगाउने मन लागेको छैन गरेको मलाई किन र भनेको यो साल लगाउने मन लागेको छैन। लगाए यार बाबु, अब मर्छ कि बाँच्छ अब थाहा छैन होइन। दुई दिन हुन्छ बस।
टिकी खोइ तिम्रो? ल हेर है। ओहो, आज भान्जीहरूले मामालाई सताएर कहाँसम्म पुगेर आउनुभयो ल भन्नु?
अब अरू आइसक्रिम कुल्फी खायौँ पऱ्यो।
कुल्फी।
यिनीहरूलाई त अरू पनि किनिदिने।
ल लड्न लाग्दैन यिनीहरू त।
हामीलाई चाहिँ हामी त इमाइजु कप आइसक्रिम।
धेरै धेरै चिसो भएर हो क्या।
हेर्ने ल ल।
जानु पाहुनाहरू।
पाहुनाहरू आउने जाने क्रममै हुनुहुन्छ अझै। ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
हेर्नुहोस् बदमासलाई जे देखे त्यही खाने अरे। ल हेर, जे देखे त्यही खाने। उहाँ आफ्नो ड्याडीले दिदीहरूलाई भान्जीहरूलाई ल्याइदिएको, आफूले पो खोसेर बसिरहेको छ। ने ने यो ने, म लिन्छु आस। आऊ दिदी भन, दिदी भन। यस्तो रमाइलो भइरहेछ। फुपूले हान्ने अरे, नाकमा टाँसियो झन्। चिराबी खानेन खानेन, मुखमा घोचिन्छ। मुखमा घोचिन्छ। आइजी। ल ल न न न न न, डरायो। उभाएर ल, उभाएर गर नि त। ल समात्नुहोस्, ज्यू गर्ने है। ल सबैभन्दा लास्टमा आमाको नमस्ते। ल नमस्ते। ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। टिङ डिङ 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 गरिदिनुहोस्। डिङ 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 डिङ। ल यो सालको बाबुको पहिलोचोटि घरमा दसैँ मनाउँदै गरेको, आमाले टिका लगाइदिएर दक्षिणा दिनुभएको। बाबु चाहिँ दक्षिणा पाएर खुसी हुँदैछ, जमरा खेलाउँदैछ। ए जमरा खायो आमा।
मेरो घरको दिएको यस्तो आऊ त यहाँ।
हजुरहरूलाई विजयादशमीको धेरै धेरै शुभकामना। हाम्रो नातिको पहिला दसैँ टिका
सामियुङ गुरुङ।
जमरा खाइरहेको छ।
सामियुङ गुरुङलाई टिका लगाइदियो, दसैँको आशीर्वाद दियो। नातिको धेरै धेरै उन्नति प्रगति होस्।
जमरा नखाऊ बाबु, जमरा।
शुभकामना है। ल
कहाँ हेर्नु त।
ल आमाको नि केही भन्नु ल, आशीर्वादहरू।
अब त्यही हो, अब विजय दसैँको दुर्गा माता भवानीले छोरा बुहारी नातिलाई एकदम हँसी खुसी उन्नति प्रगतिको शुभकामना गरोस्। उहाँको माइतीलाई पनि, हाम्रो पनि, सबै हाम्रो जम्मै देवर देवरानी सबैको कल्याण दुर्गा माता भवानी रक्षा गरोस्। म त्यही कामना गर्दै धेरै धेरै बधाई दिँदैछु दसैँको शुभकामना सबैलाई है।
ल धन्यवाद। ल अहिले चाहिँ आमाले लगाइदिनु भएको, बिहान आमा एकदमै बिजी हुनुभयो।
अनि त्यही कारणले बाबु र मलाई, कान्छालाई अझै लाउनै बाँकी छ, भोलि लगाइदिन्छु भन्नुभएको छ। त्यही भएर अहिले चाहिँ साँझ रातिको टाइममा लगाइदिनु भएको छ कि अहिले पाहुनाहरू जानुभयो नि त। अनि हामी चाहिँ सानो परिवारको मैले सानो क्लिपहरू पनि लिएको छु है।
ओके साथीहरू, तपाईँले हेरि नै सक्नुभयो होला कि बेबी र मैले चाहिँ राति आमाको हातको टिका लाउँदैछौँ है। अनि मूल घर यही भइसके पछाडि बाबाले लगाइदिँदै हुनुहुन्थ्यो नि त पहिला सुरुमा, अनि त्यही कारणले आमाले भ्याउनु भएन अब पाहुना पास यताउता गर्दाखेरि। त्यही हो साथीहरू, आजको चाहिँ अब हाम्रो दसैँ यस्तै नै भयो। तपाईँहरूले इन्जोय गर्नुभयो कि भएन आजको भिडियो हेरेर? आजको भिडियो चाहिँ यति नै। फेरि म पिङ खेल्न गएको यताउता त्यो भिडियो चाहिँ म नेक्स्ट भिडियोमा राख्नेछु भन्दै आजको लागि चाहिँ यति नै। See you in next video. Bye everyone, फेरि भेटौँला है त।